आजको मौसम यस्तो छ साथीहरू, अहिलेको टाइममा चाहिँ 5:30 भएको छ। मौसम चाहिँ अँध्यारो अँध्यारै छ, तर अचेल चाहिँ अलिक ढिलो बिहान हुँदो रहेछ। अस्ति अस्ति त हाम्रोमा 5 बजे उठ्दा पनि कस्तो राम्रो घमाइलो, कति राम्रो उज्यालो हुन्थ्यो। अहिले त यस्तो लाग्छ अझै सुतौँ सुतौँ मन लाग्ने पो मौसम छ त, यस्तो अँध्यारो। चराहरू। म चाहिँ यहाँ आमालाई सघाइदिनु पर्यो, झाडु मार्नु पर्यो। यता त्यो पिँडालुको पात काटिदिने आमा अहिले। त्यसमा पहिला म यता पुरा बढालिहाल्छु, काम सघाइदिन्छु। के को धुलो हुन्छ होला खोइ यस्तो। यो त धेरै त फुलको होला, आमाले फेरि डेली बढाल्नुहुन्छ यो। त मौसम कस्तो छ है, एकछिनमा त राम्रो हुन्छ होला, तर अहिले चाहिँ यो फुल जुनकेरी जस्तो, जुनकेरी नै हो कि के हो, यस्तो पो हुँदो रहेछ, डल्लो पर्दो रहेछ कि यो, यसरी गुड्ने। फेरि अहिले एकछिनमा फेरि ठिक हुन्छ यो। यहाँ पनि यसरी रङ लगाउनु पाए त राम्रो हुन्थ्यो होला। खोइ दसैँ टाइममा चाहिँ हुन्छ फुर्सद, अनि लगाउनु पर्छ। आमा, यस्तोमा पनि रङ लगाउनु पाए त राम्रो हुन्थ्यो है। दसैँमा फुर्सद हुन्छ, तर पहिला किनिराख्नुपर्छ, फेरि पसलहरू बन्द हुन्छ, सबैजना घर जानुहुन्छ, त्यो भएर। मैले झाडु लगाएर यति सफा गरेँ, कति फोहोर निस्क्यो भने यति यति फोहोर निस्क्यो यहाँ, यहाँ मात्रै बल्ब अनि फुलको यो। अब यताबाट निकाल्छु। आज कमिलो छ कि छैन? आज पनि त्यस्तै छ, हेर्नु न यहाँ चियापत्ती जस्तै निस्केर बस्छ, के हुन्छ यस्तो। अब यता पुरो बनाइसक्छु अनि पानी बनाउनु पर्ला। मैले पानी बसालेँ, झाडु मारेर आइसकेँ अनि पानी बसालिदिएको छु। अब म एकछिन अलिअलि आमालाई काम सघाइदिनुको लागि भएछ क्या। यो चाहिँ यो ज्याकेट कविताले लाने होला। आमाको कानकोहरू राति यहाँ राख्नुहुन्छ क्या खोलेर। अनि नानी हिँडेको? नानी आज छिटो जाने हो? खाजा नपठाइदिने आज? कवितासँगै गयो हुन्थ्यो नि त अहिले। ल ल बाई। चाबी ल, चाबी खोज्नु पर्यो। ल खोलेर त्यहीँ झुन्डाइदिए। बाई। पोचा लाउनु ल्याएको थिएँ मैले बाल्टी, उतै लगेर राख्नु पऱ्यो अहिले। एकछिन है, म के गरौँ, भित्र जाउँ कि? आमालाई यो ल्याइदिएको बाहिर, भित्रै जान्छु। पानी हेरेर अनि पोचा लाउने पानी ल्याउनु पऱ्यो। दुध तताउनु राखेको थिएँ यहाँ, म यताउता गर्दै थिएँ, झन्डै गयो। आमा आफ्नो काम गर्दै हुनुहुन्छ उता।
उम्ल्यो?
उम्लेर माथि पुगिसकेको रहेछ। यो चाहिँ यता तताइदिएको के, ठाउँै भएन त्यहाँ। बिहान बिहान त यस्तो घुइँचो हुन्छ। हाम्रो यहाँ चाहिँ खाजा बन्दैछ। के खाजा बन्दै अरे? मकै? के यो नुडल?
नुडल्स पनि बनाउने, अरू सबै मिसाउँछु।
मिक्स गरिदिने है सबै कुरा। साथीहरू, खाजा पनि हामीले खाइसक्यौँ। अब चाहिँ म निस्किनु लागेको। अनि निस्किनु लाग्यो भन्दा मेरो खाजाहरू त प्याक चाहिँ गरिसकेँ, त्यो टिफिनमा चाहिँ हालिसकेको छु। अब यहाँ झोलामा प्याक गर्छु, मेरो खजानाहरू छ कि तल। अब प्याक गर्छु अनि निस्किन्छु। आमा सफा गर्दै हुनुहुन्छ।
यता नि, यता।
खै?
म माथि पठाइदिन्छु यता। कस्तो अरू बेला त
ल बाई। यो बिचमा यो मैले यस्तो आइरन गरिदिएँ फेरि बिग्रेछ त्यो आइरन त।
माथि गरिदिन्छु कि गर्मी छ के, अनि तल हुन्न।
सर्टहरू अलि मिलाऊ है। होइन मैले आइरन राम्ररी लगाइदिएन क्या लुगाको त।
ठिकै छ हौ यतिको।
ल है बाबु, आज खाजा पठाएन उता स्कुलमा खाऊ भनेर, नानीले नल्याऊ अरे किन यसलाई पनि होस् बाहिरको खाऊ कहिलेकाहीँ भनेर चाहिँ बाहिरको खान लगाएको।
के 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 खाने अरे?
ल बाउ बाई। समोसा
5 रुपिस वापस आउँछ है, 75 मात्रै दिनु।
गयो पनि, अब म पनि निस्किन्छु।
75 वापस आउँछ। कस्तो हो, म लगाउनु पर्यो भने धोएको तेरो हो, मलाई त ठुलो हुन्छ।
75 कसको हुन्छ? मेरो कहाँ हुन्छ? सोनीको होला, सोनीको होला,
सोनीको हो कि खै नलगाउने होला यो,
सोनीको हुनसक्छ, सोनीकै होला।
म त अर्को लाउँदिनँ थिएँ।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मेरो यो रेडी भइसक्यो कि होइन, यही देखाउँदै थिएँ मैले अघि। अनि यो चाहिँ मलाई क्या आफूलाई नै मेरो औँठी, म एउटा टिकटक बनाउनु लागेको थिएँ कि, अनि मलाई क्या आज लास्ट, अब लास्टै भयो नि त आज साउनको, अनि त्यो भएर मलाई चाहिँ साउनभरि पनि मैले एउटा टिकटक पनि त्यो साउनमा बनाएको थिएँ, मतलब हरियो कुर्तामा बनाएको थिएन कि। अनि त्यो भएर चाहिँ मैले आज चाहिँ बनाऊ भनेको। अनि कानको लागि मैले खोज्दै थिएँ झुम्काहरू, पाएन कि, औँठी चाहिँ पाएँ कि। यो धेरै अघि लिएको हो, यसो भिडियोहरू बनाउँदाखेरिमा लगाउँथेँ कि पहिला पहिला, पहिला त धेरै बनाउँथेँ नि त भिडियोहरू। अनि अहिले चाहिँ यो भ्लग बनाएपछि त भिडियो त्यो टिकटकहरू बनाउनै छोडिदिइसकेँ मैले त, टाइम पनि हुँदैन। अनि यो बनाउँदै थिएँ, अनि त्यसको लागि मैले यो खोजेँ, यो लगाएँ, अनि एउटा टिकटक पनि बनाएँ होइन। अनि यो रेडी भइसक्यो मेरो। अनि अब म बोलाउँछु, अब बोलाएपछि कहिले आउनुहुन्छ ठिकै छ, अलि बिस्तारैको तिजको लागि भनेर बनाउनु भयो। वाइट अचेल त पहिला पहिला त रातो मात्रै हुन्थ्यो नि त, पुरा रेड लगाउने नि त। सुरु सुरुमा त यस्तो काठमाडौँमा यति रातो रातो मात्रै लाउने कि आजभन्दा अब मेरो यो दसैँ टाइममा मैले यो दसैँमा चाहिँ 15 वर्ष पुगेर 16मा लाग्छ क्या मैले पसल, यही पसल चलाएको चाहिँ है। अनि त्यो टाइममा के पुरा रेड कलर, यति रातो यति रातो हुन्थ्यो। फेरि प्रायः जस्तो चाहिँ पहिला पहिला माछा पोखरी जान्थ्यो क्या त, 22 धारा जान्थ्यो नि त सबै पूजा गर्नलाई। अहिले त कता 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 जानुहुन्छ नि त, त्यो ठाउँमा त्यही ठाउँमा जान्थ्यो कि। अब हामी पनि जान्थ्यो, पुरै बाटो यति रातो हुन्थ्यो। एकचोटि त म त त्यो रातो धेरै देखेर के, अनि आफ्नो पसलमा पनि रातै रातो, अनि मन्दिर उता जाँदा पनि रातो के, म त बेलुका आएर त मलाई त ज्वरो आएको त्यो रातो देखेर के, यस्तो भएको थियो कि त्यो टाइममा, धेरै अघिको कुरा हो है। अनि अहिले त रातो, अब हेर्नु न त्यो वाइट बनाएको छ नि त तिजको लागि भनेर, सेतो बन्छ, अरू अरू कलर के रेडमै यो रेडै लाउनुपर्छ भन्ने चाहिँ छैन क्या अहिले चाहिँ। त्यस्तै छ साथीहरू, हाम्रो पनि अब यो के अरे प्रोग्राम 11 गते हो। मैले चाहिँ आफूले चाहिँ के लाउने भन्ने मलाई अहिलेसम्म थाहा छैन के भन्छ अब हुन त धेरै जस्तो अब मेरै नापकोहरू मैले कहीँ पसलमा बनाइराखेँ भने पनि मेरै नापको बनाइराख्छु होइन। त्यही पनि अब के साथीहरूले के लाउँछ है, अनि अब मलाई आफ्नो लागि चाहिँ म यही लाउँछु भन्ने नै थाहा छैन क्या, अहिले दिमागमै छैन म के लाउँछु भनेर। मलाई साडी लाउनु मन लाग्दैन साथीहरू है, अनि मलाई चाहिँ कुर्ता राम्रो लाग्छ के, त्यो लामो खालको लङ अनारकली होस् त्यस्तो यस्तो मलाई मनपर्छ होइन।
त्यो भएर म एक्स्ट्रा हेर्छु अब के बनाउनु भनेर। अहिलेसम्म चाहिँ मैले सोचेको छैन, अनारकली बनाउँछु कि यस्तै खालको सिम्पल बनाएर हेभी सल गर्छु कि केही थाहा छैन है। म बोल्दा बोल्दा कहाँ बोल्दै थिएँ, कहाँ पुगिसकेँ है। त्यसै साथीहरू, अहिलेको त्यही सेतो बनाउँछ भन्नुलाई गरेको थियो। अनि म आइसकेको छु साथीहरू। अब म त्यही उ गरेको यहाँ ब्लाउज मैले कटिङ गरेको छु, फल्सहरू भइसकेछ। यो वाला के मैले कटिङ गरेको छु, किनभने हातले धेरै सिलाउनु पर्ने हुन्छ कि। यो चाहिँ हाम्रो, यो चाहिँ कुन कपडाको भनेपछि हाम्रो चाहिँ म कपडा देखाइहाल्छु ल। यो वाला कपडाको यसमा भरेको के, यो वाला भरेको मैले। अनि यसमा चाहिँ के भन्छ त्यही यो वाला बुट्टा आएको छ होइन। त्यो त्यही साडीमा हामीले यो चाहिँ बनाएको छौँ। योहरू, यो चाहिँ बाहुला हो, अहिलेसम्म यो चाहिँ बाहुला हो। यो बाहुला उहाँले चाहिँ मलाई डिजाइन दिनुभएको चाहिँ यो चाहिँ तल्लोपट्टि फर्केको छ कि, अनि म त्यही अनुसारको म बनाएको, उहाँको डिजाइन अनुसार बनाइदिएको मैले यो होइन। अनि यो चाहिँ मैले काटेको छु, यो चाहिँ अहिले भराइतिर हुन्छ, पुरै हातको काम छ ब्लाउज पनि। त्यो भएर पुरो हातको काम छ, त्यो म हातको काम गरिहाल्छु। मैले आएर ग्रिन टी पिइसक्यो। अनि साथीहरूको भिडियो अहिले चाहिँ म उहाँ साथीको भिडियो हेर्दै थिएँ कि के भन्छ, चामलिङ सुनिताको भिडियो हेर्दै थियो उहाँ साथीको। आधी मात्रै हेरेर फेरि मैले सोचेँ पहिला म यो भिडियो बनाइहाल्छु, फेरि मौसमको थाहा हुँदैन कि, फेरि एकछिनमै पानी पर्नु सक्छ है, अँधेरो हुन्छ के। त्यो भएर चाहिँ म आधी मात्रै भिडियो हेरेर अनि फेरि आज फेरि छुट्टो भिडियो रहेछ उहाँको। अनि कस्तो हुन्छ है साथीहरूको भिडियो पनि बानी भइसक्यो कि, त्यो भएर चाहिँ अब यो मैले अब भिडियो बनाइसकेँ, अब म फेरि उहाँको भिडियो हेर्छु साथीहरू। आइया, यो कुर्ती चाहिँ मलाई कविताले दिएको है, फेरि अस्ति साउनमा उसले एक दिन लगायो, अनि हिजो चाहिँ मलाई दिदी लाउने अरे, अनि मलाई ठिक छ नि त भनेर नि कति राम्रो लागेको छ मलाई, यो भएर मैले यो लगाएको छु। यति भन्दै एकछिनपछि भेट्छु साथीहरू, म सिलाउनु बस्छु अब।
अब हामी चाहिँ मल लिनु जाँदैछौँ भाउजूहरूको घरको छेउमा, भाउजूले बोलाउनु भएको। चलो। गधे की पूँछ। यहाँ चाहिँ आमाले घाँस काट्नु भएछ ठिक्कै यहाँ
पर गाईहरूले दिनु भने टोपाएर राखेको छु।
हो,
एउटा पनि
यहाँ पनि हाम्रो कति टाइपको फुल लाग्दैछ। सिमीको फुल पनि धेरै लागेछ। यति यतिसम्म चाहिँ काटेछ, यति चाहिँ काट्नु भएछ।
त्यो माथि चढ्छ, तर हावाले टल्लै पल्टाउँछ।
तर टन्नै फुल लागेछ है। यो फुल लागेको जति लाग्दैन।
त्यति हो, पनि फलेको छैन।
ओहो, धान कस्तो राम्रो हल्लिएको यहाँ, कस्तो अरे।
यो धान देखेर आफ्नो गाउँको याद आयो मलाई।
आमाको गाउँको
आलुमा मास रोपेको मजाले।
धेरै पानी पर्ने बेलामा चाहिँ यहाँ पानीको बाढी आउँछ नि, यहाँ यति डुब्ने गरी आउँछ।
यहाँ त हिँड्नै सक्दैन नि।
अनि
यो धान एउटा एउटा रोपेको हो, अहिले आमामा कति गोटा भइसक्यो।
एक महिनाभित्रमै यति हुने रहेछ है आमा, कति छिटो छिटो लाग्ने रहेछ। तर हाम्रो घरको छेउमा त ओहो हो हो साह्रै रमाइलो छ।
पानी लाग्यो। पानी त हेर न, यो पानी त रोपिसकेपछि त पानी त
यसमा त आमा माछा पाले पनि हुन्छ होला।
हुन्छ नि।
मुनि मुनि माछा पाल्छ अरे नि त त्यो धानको उसमा, अनि त्यो माछालाई खानुलाई के के पनि पाइरहेको छ अरे। अनि धान पाक्दा पाक्दै माछा पनि ठुलो हुन्छ अरे के कुन चाहिँ ठाउँमा। यहाँ भाउजूले भर्दै हुनुहुन्छ, आमाले भर्दै हुनुहुन्छ। काइँलीको बोरा रेडी भयो, भाउजूले दुई डोका पुऱ्याइसक्नुभयो। र यो चाहिँ मेरो।
हामी लोठेहरूको चाहिँ एक डोको पनि पुगेको छैन।
ल सन्देश छिटो आउनु है, कस्तो कस्तो जाने बेला।
मेरो चेकिङ बी नै देखाएको थियो।
एकचोटि टिकट फेरि हेर त, टिकट फेरि हेर त।
बल्ल आइपुग्यो कविता, 9:45 भयो। एयरपोर्ट गएको रहेछ साथीलाई पुऱ्याउनु, अस्ति आएको बहिनी के सन्देशा, कोरियाबाट आएको हो नि त ऊ अस्ति, त्यो भएर आज फ्लाइट रहेछ।
अनि एयरपोर्टमा बाफ्रे कति मान्छेहरू एयरपोर्टमा, अनि त्यो मान्छेहरूलाई देखेर चाहिँ रुनु मन लागेको
केमा? ए, म चाहिँ यो बनाउँदैछु साथीहरू, दिउँसो भ्याएन,
मेरो।
यसरी बनाउँदैछु एक एक उनेर।
यसलाई के बाहुला भन्छ? बबी बाहुला भन्छ। पहिला पनि निस्किएको थियो नि,
बबी, मेरो दिमाग खराब भयो यो बाहुलाले गर्दा।
हाम्रो पालामा पनि निस्किएको थिएन त। तर मैले मेक्सिसीलाई दिएको थिइनँ त्यस्तो बाहुलावाला।
यस्तो बाहुला हो कि यो चाहिँ काटेर फेरि यो तल्लोपट्टि थिएँ, यो तल्लोपट्टि थिएँ, यसलाई माथिल्लोपट्टि फर्काएर यसलाई तल्लोपट्टि फर्काएर गराएछु।
ए होइन होइन, तल ए तलै त हो नि,
अनि यसलाई नै यसरी बनाउँदैछु। यो साथी सिरियल हिजो हेर्नु पाएन, अनि आज हेर्दैछौँ। 11 बजीको पो अरे फ्लाइट हो। ए ल ल,
भित्र पसिगयो।
अँ, यहीँ पछि।
तँ खाना नखाने? ल ल,